दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, देशभरिको समग्र शिक्षा प्रणालीको कुरा गर्ने हो भने कुनै ठाउँमा शिक्षकहरू छन् त विद्यार्थीहरू छैनन्, कहीँ विद्यार्थीहरू छन् त अनुपातमा शिक्षकहरूको अभाव छ। यस्तै अवस्था गोदावरी नगरपालिकामा पनि देखिएको छ र केही समय पहिले नगरपालिकाले शिक्षकहरू समायोजन गर्ने भनेर 10वटा विद्यालयहरूको लिस्ट पनि तयार गर्यो, तर हालसम्म पनि 3 भन्दा बढी विद्यालयहरू अहिलेसम्म समायोजन हुन सकेका छैनन्। आज हामी शैक्षिक गन्तव्यको यो विशेष अङ्क तयार गर्न गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको दुर्गालक्ष्मी माध्यमिक विद्यालयमा आएका छौँ। यहाँको पठन पाठनको क्रियाकलाप र यहाँको व्यवस्थापनको पाटोबारे यहाँका विद्यार्थी शिक्षकहरूसँग कुराकानी गरौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा आएका छौँ। यहाँ चाहिँ दुर्गालक्ष्मी माध्यमिक विद्यालयका विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरेका छौँ। यसै क्रममा हाम्रो बिचमा कक्षा 10 मा अध्ययनरत दुईजना छात्रा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, प्रियङ्का बराल।
नमस्ते, तपाईँको नाम?
नमस्ते, एलिना कडाल।
एलिना। प्रियङ्का, कस्तो भइरहेको छ कक्षा 10 को पढाइ?
एकदमै राम्रो भइरहेछ।
ए, के पढ्नुहुन्छ तपाईँ? के ऐच्छिक विषय कुन चुज गर्नुभएको छ
इकोनोमिक्स र अकाउन्ट।
तपाईँले?
इकोनोमिक्स र अकाउन्ट।
ए, किन लिनुभयो त्यो विषय काहीँ?
अब आफूलाई जुन सजिलो लाग्छ त्यही लिइन्छ। अनि इकोनोमिक्स पनि धेरै राम्रो छ, सरहरू राम्रो हुन्छ, त्यसैले लिएको।
ए, तपाईँले?
इकोनोमिक्स पनि धेरै राम्रो छ, त्यही सजिलो लाग्छ। अनि सर पनि धेरै पढाउनु, राम्रोसँग बुझाएर पढाउनुहुन्छ र अलि राम्रो छ इकोनोमिक्स।
ए, जस्तो तपाईँ बिहान मर्निङमा मिरमिरेको घाम टक्क आउनुहुन्छ स्कुल, त्यो आउँदै गर्दा त्यो क्षण चाहिँ कसरी सम्झिनुहुन्छ, कस्तो लाग्छ त्यति बेला?
एकदमै रमाइलो, दुर्गालक्ष्मी आउन त एकदमै रमाइलो लाग्छ।
ए
एकदमै खुसी साथ आइन्छ स्कुल जाने भनेपछि, अनि स्कुलमा राम्रो पढ्ने भनेपछि एकदमै खुसी लाग्छ।
ए तपाईँलाई
एकदमै राम्रो, अब शीतल हुन्छ, साथीहरूसँग बोल्दै बोल्दै आइने अनि स्कुलभित्र नमुना स्कुलभित्र छिर्दा हल्का अनुभव हुन्छ। सरहरू पनि गेटमा बसेर हेरिरहेको हुन्छन्, हाम्रो स्वागतम गरिरहेको हुन्छन् र भित्र क्लासभित्र जान एकदमै रमाइलो लाग्छ एकदम।
जस्तो कि तपाईँ स्कुल जानुहुन्छ, कहिलेकाहीँ आउँदै गर्दा ढिलो पनि होला, कहिले होमवर्क नगरेर पनि आइहाल्ला होइन, त्यस्तो अवस्थामा सर चाहिँ कस्तो खालको सजाय दिनुहुन्छ?
त्यस्तो अवस्थामा खासै गाह्रो हुँदैन, नानु तिमीले बुझेको नहोला हौ, त्यसैले गरेको नहोला हौ भनेर एकदमै मायाले बोलाउनुहुन्छ, त्यस्तो केही हुँदैन।
ए, तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ तपाईँ?
त्यस्तै हो, अब बुझे छैन भनेर गरे नगरे भन्छन्, फेरि बुझाउँछन् अनि बुझ्यौ कि भनेर भन्छन्, अनि एकचोटि फेरि ट्राई गरेर आउनु घरबाट या त क्लासमै दिन्छन्, त्यसै गर्छन्।
पिट्नुहुन्छ किन सरले?
अब आफूले गलत, अब शिक्षकको कार्य त्यही हो, पिट्नु त हुँदैन, तैपनि आफूले गलत गरेछ भनेपछि कुनै शिक्षकले पनि गलत सल्लाह दिँदैनन्, राम्रै भनेर उ गर्छन्, पिट्नु चाहिँ हुँदैन।
तपाईँलाई कति वर्ष भयो यहाँ पढ्न थालेको?
मलाई अब 9देखि आएको।
ए तपाईँलाई?
म यहाँ 5 क्लासदेखि आएको।
5 क्लासदेखि होइन? जस्तो 5 कक्षामा पढ्दै गर्दाको दुर्गालक्ष्मी र अहिलेको दुर्गालक्ष्मीमा के फरक छ?
धेरै फरक छ, पहिला त्यति ऊ पनि थिएन व्यवस्थापन, अहिले पहिलाको भन्दा धेरै व्यवस्थापन हुँदै हुँदै गइरहेको छ र अगाडि पनि हुनेछ भन्ने आशा गर्छु। राम्रो भइरहेको।
तपाईँलाई चाहिँ कस्तो लाग्छ दुर्गालक्ष्मी? यहाँ पढ्न आउने विद्यार्थीहरूलाई के भन्न चाहन्छौ?
यहाँ पढ्न आउने विद्यार्थीहरूलाई एउटा असल धारणा लिएर आउनुहोला। दुर्गालक्ष्मी भनेको एउटा असल विद्यालय हो, यो नमुना विद्यालय पनि हो, यसलाई नमुनै राखिदिनु होला, यसलाई अनैतिक तरिकाले सञ्चालन नगरिदिनु होला, त्यही छ विद्यार्थीहरू।
ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
गोदावरी नगरपालिकाको नमुना माध्यमिक विद्यालयमा पढ्न पाइरहेको छौँ। एकदमै राम्रो महसुस भइरहेको छ।
ए तपाईँलाई
धेरै राम्रो, एकदम प्राउड फिल। हाम्रो स्कुल मतलब गोदावरी नगरपालिकाभरिकै नमुना माध्यमिक विद्यालयमा एउटा पढ्न पाउँदा धेरै राम्रो।
जस्तो तपाईँ कति वर्ष भयो यहाँ पढ्न थाल्नु भएको चाहिँ?
म चाहिँ 5 कक्षाबाट आएको।
ए तपाईँ?
म चाहिँ 9 क्लासबाट पोहोर सालबाट आएको।
ए जस्तो 5 क्लासभन्दा पहिले अन्य विद्यालयमा पढ्नुहुन्थ्यो होला होइन, त्यो विद्यालय र यो विद्यालयमा के फरक पाउनुभयो?
त्यो विद्यालय र यो विद्यालयमा चाहिँ धेरै फरक। अब नमुना माध्यमिक भनिसकेपछि चाहिँ टिचरहरू अनि अनुशासन, यहाँको वातावरण एकदमै राम्रो छ विद्यालयमा। यहाँ आएपछि उताभन्दा बढी अलि अनुशासित पनि हुन सिकियो, राम्रो राम्रो कुराहरू सिक्न पाइयो। सरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै राम्रो उताभन्दा।
ए, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ घर परिवार छरछिमेकबाट? दुर्गालक्ष्मीमा पढ्ने तपाईँ पढ्नुहुन्छ आफू होइन, शिक्षकहरूबाट कस्तो खालको व्यवहार पाउनुहुन्छ, साथीभाइहरूबाट?
एकदम राम्रो खालको हुन्छ नि। अब फ्रेन्डली शिक्षकहरूबाट सबै शिक्षक सरहरू धेरै फ्रेन्डली हुनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ, राम्रोसँग बुझ्ने गरी पढाउनुहुन्छ।
जस्तो यो हाम्रो विद्यालयमा के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब चाहिँ के त्यही हो, अलि व्यवस्थापन अझ राम्रो हुँदै जाओस्, अझ नमुना छँदैछ, झन् राम्रो होस्। नगरको मात्र नभएर पुरै देशभरिमै नमुना हुनको लागि राम्रो कामहरू गरियोस् भन्ने चाहन्छु।
के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भइरहेको भन्दा भइदिएको भन्नाले पनि भइरहेको छ। पोहोर सालभन्दा अझ राम्रो भएको छ यो साल। यो सालभन्दा अर्को साल यस्तै राम्रो गरिरहोस् त्यस भन्न चाहन्छु।
पढेर के बन्ने सोच बनाउनु भएको छ तपाईँले?
सोच चाहिँ अब डाक्टर हो, यसै विद्यालयबाट पढेर।
तपाईँले?
अब म चाहिँ सोसियल वर्कर बन्ने सोच।
बिहान आउनुहुन्छ, बेलुका जानुहुन्छ, त्यो एउटा दैनिकी रुटिन जस्तै नै लाग्छ तपाईँलाई। हुन त यो रुटिन यहाँको मात्र नभएर देशभरिका बालबालिकाको रुटिन पनि हो। मान्छेका जीवनका विभिन्न कालखण्ड हुन्छन्, बाल्यावस्था, त्यसपछि किशोरावस्था, वयस्क अवस्था हुँदै वृद्ध अवस्था, यसरी मान्छेले पार गर्नुपर्छ। वास्तवमा यो स्कुल पढ्ने यो जुन विद्यार्थी जीवन छ, यो किशोरावस्था छ जुन, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
स्टुडेन्ट लाइफ, विद्यार्थी जीवन भनेको चाहिँ सुनौलो जीवन भनौँ, एकदमै राम्रो, नयाँ नयाँ साथीहरू, शिक्षकहरू अनि अलग्गै खालको अनुभव हुन्छ। हामीहरू घरबाट पढ्नको लागि भन्ने आएका हुन्छौँ, पढ्नका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि आफूले चाहेका खेलकुद, अन्य गायन, नृत्यमाहरू पनि भाग लिन्छौँ। त्यसरी रमाइलो हुन्छ। घरको भन्दा अलग्गै यस्तो मतलब घराइसी जस्तै वातावरण पाइरहेका हुन्छौँ। शिक्षकहरू राम्रो पढ्नुभयो भने हाम्रो जीवन एकदमै राम्रो अनि हामी पनि एकदमै कुनै डरको भाव नै हुँदैन, मनमा एकदमै खुसियाली हुन्छ। बिहानै स्कुल आएर उठेर बिहानै स्कुल आएर यहाँ सरहरूको स्वागत, गेटबाटै सरहरूको स्वागत पाउँदा अनि त्यसपछि राम्रो कुराहरू सिक्न पाउँदा विद्यालयबाट एकदमै रमाइलो लाग्छ। विद्यार्थी जीवन भनेको फेरि पनि पछिसम्म अब 10 पछि कता जाइने हो, साथीहरू छुट्टिने हुन् अनि आउने हो कि होइन जस्तो लाग्ने, फेरि पनि यही जीवनमा हामीहरू आउन पाउँदैनौँ, तर आउन पाइयोस् जस्तो लाग्छ। यस्तै शिक्षक गुरुहरू, गुरुआमाहरू अनि साथीहरूको सँगै रहन पाऊँ जस्तो लाग्छ। यस्तै कुराहरू सिकिरहँ अतिरिक्त क्रियाकलापहरूमा। यो जीवनमा भनेको अब किशोरावस्थामा भनेको चाहिँ उतार चढावहरू धेरै आउँछ, तर शिक्षकहरूले चाहिँ अभिभावकले जस्तै हामीलाई भनिरहनुहुन्छ, आफ्नो छोराछोरीहरू जस्तै यस्तो राम्रो बाटोमा लाग्नका लागि हामीलाई प्रेरणा दिनुहुन्छ। एकदमै राम्रो लाग्छ, घरायसी वातावरण नै पाएको जस्तो लाग्छ। त्यसैले यो विद्यार्थी जीवन चाहिँ नछुट्टियोस् जस्तो लाग्छ। अरू जीवन अर्को अवस्थामा जाँदाखेरि चाहिँ कस्तो हुने हो, अलि डर जस्तो, अनि यही स्टुडेन्ट लाइफमै जिउन पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, नेपाल स्काउट।
कहिलेदेखि सिक्दै हुनुहुन्छ?
यो धेरै भएको छैन। पहिला चाहिँ म 10सम्म चाहिँ डडेलधुरामा पढेको। त्यहाँ चाहिँ मलाई थाहा पनि थिएन स्काउट छ भन्ने, हुन्छ भन्ने केही थाहा थिएन। त्यसपछि चाहिँ म कक्षा 11मा पढ्नको लागि राम्रो विषय पढ्नुपर्छ भनेर चाहिँ कैलालीमा आएको। त्यसपछि चाहिँ यतै आएर स्काउट देखेको छ भन्ने थाहा भएको।
तपाईँलाई कति वर्ष भयो नि?
मलाई चाहिँ 6 मन्थ।
ए, 6 मन्थ भयो। तपाईँलाई?
मलाई त्यति नै भनौँ।
तपाईँलाई नि?
सबैसँगै
ए, तपाईँहरू सँगै सँगै हो। यो सिकेर चाहिँ के हुन्छ?
एउटा मान्छेलाई मान्छे बनाउने भनौँ। अहिलेको जस्तो दिन प्रतिदिन भ्रष्टाचार, विभिन्न अनैतिक क्रियाकलापहरू, बलात्कार, त्यस्ता युवाहरू अनैतिक क्रियाकलापमा सक्रिय भइरहेका छन्। त्यसलाई अलि कम गर्नको लागि एउटा मान्छे भएर मान्छेको जिम्मेवारी पुरा गर्नको लागि चाहिँ स्काउट निर्माण गरिन्छ, मान्छेलाई मान्छे बनाउन।
जस्तो स्काउट सिक्नुहुन्छ तपाईँ होइन, अनि घर परिवारहरूबाट, समाजबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले चाहिँ राम्रै गर्नुभएको छ, अझ पनि राम्रै गर्नु ठुलो भनेर।
यस्तै प्रगति गर्नु। अरू अब कसैको
कोही राम्रो भन्छन्, कोही नराम्रो।
अब कसैले चाहिँ के भन्छ भनेपछि हुन्छ नि त, के लगाएको त्यो के अरे चौकीदारले लगाउँछ नि त्यस्तो ड्रेस लगाएको भनेर भन्छन् भनेपछि कसैले के भन्छ भनेपछि स्काउट भनेको राम्रै हो, आर्मी मतलब कुनै अब
अब आर्मी भन्दा नि
पदमा पुलिस आर्मीमा जाँदा
पुरै पदहरूमा ठुल्ठुलो पदहरूमा गइन्छ यसरी सिकेपछि भन्ने एउटा ऊ हुन्छ।
तर हामीलाई चाहिँ एकदमै गर्व लाग्छ।
अब सामाजिक ऊ भन्छ नि, सामाजिक समाजसेवा टाइपकै नै हो भनौँ, त्यही हो।
ड्रेस लगाउनु,
यो के के गर्नुपर्छ यो यसमा स्काउटमा?
स्काउटमा विभिन्न ठाउँमा घुम्न जान पाइन्छ, जानुपर्छ। अनि भोलिन्टियर
त्योभन्दा नि उस्तो के क्याम्पिङ
क्याम्पिङ
क्याम्पिङ अनि यता
त्यस्तो विभिन्न कुराहरू विभिन्न ठाउँमा अवलोकन गरेर त्यो ठाउँबाट कस्तो कुरा प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिक्नको लागि, अनि त्यहाँदेखि सिकेर आएर आफ्नो यिनीहरू साना स्काउट पनि छ नि त, हामी त अहिले रोभर रेन्जर हो, त्यही भएर रोभर रेन्जर अनि मास्टर।
हाइकिङ अनि पछि कुनै सर्भिस गर्ने काम सिक्न सकिन्छ। आफ्नो स्कुलमा
त्यसपछि हामीले सिकेका कुराहरू विद्यालयमा आएर साना भाइ बहिनीहरूलाई सिकाउनको लागि विभिन्न ठाउँमा हामी ट्रेनिङ लिनको लागि जान्छौँ।
ए, तपाईँले अहिलेसम्म के सिक्नुभयो यहाँबाट?
मैले धेरै कुरा सिकेँ। एउटा सिक्नको लागि विद्यालय मात्र नभएर विद्यालय बाहिरको शिक्षा सिक्नको लागि विद्यालय किताबभन्दा केही बाहिरको कुरा, व्यवहारिक कुरा सिक्नको लागि स्काउटले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। किनभने मलाई बाहिरको मान्छे देख्ने बित्तिकै एकदमै डर लाग्थ्यो, त्यसलाई चाहिँ हामीले बोल्न पनि सक्दैन थियो, हामी कसरी बोल्ने, के गर्ने, कसरी हामीहरू
कसरी बोल्ने, अब उहाँसँग कसरी बस्ने, मिलेर कसरी साथीसँग कसरी घुलमिल हुने, त्यो सबै सिकिन्छ।
साथीहरूसँग कसरी बस्ने, विभिन्न ठाउँहरू आफूमा क्षमता विभिन्न बौद्धिक, शारीरिक, मानसिक।
अनि
अहिले हामी त किशोर अवस्थामा छौँ, यस अवस्थामा हामीहरूले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई चाहिँ यसले एकदमै हामीहरूले धेरै कुरा सिक्यौँ, धेरै कुरा सिकायौँ, विभिन्न किताबभन्दा बाहिरको व्यवहारिक कुरा सिक्यौँ।
धेरै सिक्यौँ।
यो चाहिँ किन सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको के अरे यो
यो
समय
समयमा, अहिलेको समय हेर्दाखेरि चाहिँ भनिहालेँ युवा, विशेष युवाहरू बाहिर गइरहेका छन्, दिन प्रतिदिन खाडीतिर गइरहेका छन्, हामीहरू सबैलाई थाहा नै छ। त्यसकारण हामीहरूले बाहिर होइन आफ्नै देशमा केही गर्नुपर्छ। कुलत, विसङ्गति, विकृतिमा अहिलेको युगसँग, अहिलेको युग छ नि, यो त ज्ञान र विज्ञानको युग हो नि, योसँग हामीहरूले कसरी प्रतिस्पर्धा गर्न सकिन्छ र कसरी गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ एकदमै ध्यान के अरे अँगाल्न सकिन्छ यसमा चाहिँ।
ध्यान
त्यसै गरी यहाँ हुन्छ जस्तो आगलागी हुन्छ, यो फोहोर हुन्छ, अनि फोहोर व्यवस्थापन
फोहोर हुन्छ, फोहोर व्यवस्थापन अनि यस्तो मिटिङहरूमा गएर यसरी कार्यक्रमहरूमा भाइ बहिनीहरूलाई कसरी व्यवस्थापन गर्ने,
जस्तै अस्ति हाम्रो महोत्सव लागेको थियो, महोत्सवमा पनि हामी गएको थिएँ, त्यहाँ पनि आफ्नो भोलिन्टरीको काम गर्नको लागि।
त्यतिखेर पनि हामीहरू गएका सहभागी भएको थियौँ।
जस्तै यो फोहोर हुन्छ, अनि
गोदावरी माघ 1 गतेको दिन गोदावरी पनि हामी पुगेका थियौँ। त्यो माघ 1 गतेको दिन पनि हामीले त्यहाँ फोहोर व्यवस्थापन गरेका थियौँ। फोहोर व्यवस्थापन अनि दुखी पीडितहरूलाई अलि त्यो मन्दिरसम्म माथि पुगाउने काम गरेका थियौँ।
डिजास्टर सम्बन्धी सम्पूर्ण कार्यहरू जस्तै ग्यास आग लागि भयो भने कस्तो गर्ने, के गर्ने भने डिएमटीको ट्रेनिङ अनि हामी सबैलाई दिएर आफू सिकेर आउँछौँ, अनि विद्यालयमा आएर अरूलाई पनि सिकाउँछौँ।
डिएमटी तालिम
जस्तो तपाईँ जस्तै तपाईँलाई हेर्दै गर्दा म पनि स्काउट सिक्छु भन्ने धेरैको मनसाय हुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै सिक्नुपर्छ मान्छेले, मान्छे भएर बाँच्नका लागि मान्छे एकदमै स्वतन्त्र भएर बाँच्न चाहन्छ अहिले।
एकदमै राम्रो
त्यसकारण आफू एकदमै हुन्छ नि, अहिले लाटो मान्छेलाई त केही पनि छैन, त्यही भएर एउटा बोल्नेदेखि, बोल्न सक्नेदेखि आफू सक्षम एउटा राम्रो मान्छे बन्नको लागि चाहिँ स्काउट सिक्नुपर्छ। र हामीले सिकेका थियौँ, पहिला हामी दुई तिनजना मात्र थियौँ, त्यसपछि चाहिँ हामीले सिक्नुपर्छ, हामीलाई पनि कस्तो सिक्ने मन लाग्यो भने हामीहरूको क्लासका साथीहरूले, त्यसपछि हुन्छ नि त जानुपर्छ, एउटा असल युवा बन्नुपर्छ। अहिलेका बालबालिका भनेका नै भोलिका हामी कर्णधार हौँ, अहिलेका युवाहरूले नै, अहिले हामीहरू युवाहरूले नै भोलिको देश सम्हाल्नु छ भनेर त्यसपछि धेरै साथीहरू छन् त्यसरी आएका।
कर्णधार।
ए हस्, समय दिनुभयो यसको लागि तपाईँहरू चारैजनालाई धन्यवाद।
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 स्ट्रिक्ट पनि धेरै छन्। बिहान 6:30 बजेदेखि 12:30सम्म करेक्ट टाइम छ। घन्टी लाग्दा बित्तिकै सरहरू आउँछन्, पढाउँछन्। बाबुहरू नबुझेका कुरा सोध, जतिचोटि सोध्नुहुन्छ सर रिसाउनु हुन्न, मजाले पढाउँछन्, त्यस्तै हो सर।
ए यहाँ चाहिँ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब
राम्रो छ यहाँ, राम्रो त छ, योभन्दा पनि राम्रो सबै कुरा व्यवस्थापन भइरहेको छ, त्यो पनि अझ योभन्दा पनि बढी होस्, हर कुरामा सबै राम्रो होस्, सबैको विकास होस्। यो नमुना भन्दाखेरि जसलाई पनि होस् के यस्तो स्कुल होस् त यस्तो होस् भन्ने कुरा सबैले मानुन्, यस्तै लाग्छ।
पछि के बन्ने सोच बनाउनु भएको छ तपाईँले?
म चाहिँ त्यस्तै यस्तै टिचर बन्ने मन सोच छ।
टिचर बन्ने सोच बनाउनु भएको छ। यो स्टुडेन्ट लाइफ भनेको, विद्यार्थी जीवन भनेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको अनुभव?
एकदमै राम्रो हो, यस्तो लाइफ अब फेरि फेरि आउँदैन। विद्यार्थी जीवन भनेको अब फेरि फेरि आउँदैन। हामीले अब राम्रोसँग यही उमेरमा हामीले पढ्नुपर्छ, धेरै कुरा जान्ने समय भनेको यही हो। हामीले धेरै कुरा जान्नुपर्छ, सिक्नुपर्छ, हामीले सिक्ने उमेर यही हो। हामीहरू आज राम्रोसँग पढ्यो भने भोलि गएर हामीहरू ठुलो मान्छे बन्न सक्छौँ। आजैदेखि हामीहरूले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। हामीले हाम्रो आमा बुवाले जति दुःख गरेर हामीहरूलाई पढाइरहेछ, त्यो दुःखको फल भोलि आमा बुवालाई हामीले सङ्घर्ष गरेर हामीहरूले उनीहरूको गुण तिर्न सक्नुपर्छ। हामीले आफ्नो आमा बुवाको नाम राख्नुपर्छ, धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ नि?
विद्यार्थी जीवन भनेको एउटा अनमोल चिज हो। त्यो अनमोलमा सबैले विद्यार्थी सबैले पढ्न पाउन सक्दैनन्, किनभने कोही गरिब हुन्छन्। गरिब सरकारले व्यवस्था बनाएको छ गरिबहरूलाई, होइन, पढ्न पाउने अधिकार छ, सबैले पढ्न पाउनुपर्छ। पढ्न पाएर नेपालको नाम रोसन गर्नुपर्छ, आमा बुवाको नाम, गुरुको नाम, कसैको नाम तल झार्नु हुँदैन। गुरुले दिएको ज्ञान, आमा बुवाले दिएको ज्ञान अनि देशप्रति माया हामीले सधैँ राख्नुपर्छ।
दर्शकबिन, यतिखेर हामी गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको दुर्गालक्ष्मी माध्यमिक विद्यालयमा आएका छौँ। दुर्गालक्ष्मी माध्यमिक विद्यालय भन्ने बित्तिकै सम्पूर्ण विद्यार्थीहरूको, अभिभावकहरूको, शिक्षकहरूको सबैको रोजाइमा परेको विद्यालय हो। यो आफैमा एउटा नमुना विद्यालय हो। हुन त सरकारी तथा सामुदायिक विद्यालय भन्ने बित्तिकै हामी तपाईँको मनसपाटलमा गए गुज्रेको गुणस्तरहीन भन्ने वाक्य आउने गर्छ। यसै वाक्यलाई चुनौती दिँदै सबैको मनमुटुमा बसेको पछिल्लो समयको दुर्गालक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक हामीसँग शिवराज जोशी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते सर। हजुर ठिकै छु।
पछिल्लो समय कसरी चलिरहेको छ? पछिल्लो समय जस्तो गोदावरी नगरपालिकाको हकमा कुरा गर्ने हो भने विद्यार्थी सङ्ख्या नपुगेको कारणले गर्दा यो जुन समायोजन प्रक्रिया चलिरहेको छ 10वटा विद्यालयहरूको, अब र ती विद्यालयहरूले आफ्नो विद्यार्थीहरू पुगाउनुको लागि पछिल्लो समय घर दैलो अभियान चलाएका छन्। हाम्रोमा विद्यार्थीहरू चाहिँ पढाउनु पर्यो भनेर हामी गाउँठाउँहरूमा, समुदायहरूमा ती पाउँछौँ। तर दुर्गालक्ष्मी माध्यमिक विद्यालयको हकमा कुरा गर्ने हो, यहाँ विद्यार्थीहरूको के छ अवस्था? यो लगभग भर्नाको सिजन नै होला, हुन त यो वैशाखको अन्त्य अन्त्यतिर छौँ, भर्नाको सिजन पनि सकिन सकिन लाग्यो होला। के छ यहाँ विद्यार्थीहरूको आगमनको अवस्था?
धन्यवाद सर। म शिवराज जोशी, यो दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलालीको प्रधानाध्यापक। हाम्रो विद्यालय दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलाली, यो विद्यालय 2030 सालमा स्थापना भएको विद्यालय हो। 2030 सालमा स्थापना भएर यो निरन्तर रूपले आफ्नो उन्नति र प्रगतिमा अगाडि बढिरहेको छ। हाल यो विद्यालय कक्षा बाल विकास नर्सरीदेखि 12सम्मको पढाइ हुने विद्यालयको रूपमा रहेको छ। हाम्रो विद्यालयमा अहिले करिब 3500 विद्यार्थीहरू अध्ययनरत छन् भने 100 जना स्टाफ यहाँ पूर्णकालीन छ भने करिब 10-15 जना शिक्षकहरू आंशिक शिक्षकको रूपमा पनि हाम्रो विद्यालयमा कार्य गरिरहनु भएको छ। हाम्रो विद्यालयमा कक्षा 10सम्म वातावरण विज्ञान, ऐच्छिक गणित, लेखा, अर्थशास्त्र ऐच्छिकको विषयको रूपमा पढाइ हुन्छ भने बाँकी सबै विद्यालयमा हुने विषयहरू नै यहाँ पढाइ हुन्छन्। र कक्षा 11-12 मा भने हामी कहाँ शिक्षा छ, कानुन छ, अनि मानविकी छ, अनि तपाईँको यो लेखा म्यानेजमेन्ट समूह छ र विज्ञान समूह छ। त्यसै गरिकन एउटा कक्षा 9 देखि 12 सम्मको प्राविधिक धारतर्फको कम्प्युटर इन्जिनियरिङ भन्ने विषय पढाइ भइरहेको छ। यो विद्यालय यहाँसम्म पुग्नुमा यहाँका अभिभावकहरूलाई यो श्रेय जान्छ। यहाँका अभिभावकहरूले गर्नुभएको आर्थिक लगानी र अन्य विभिन्न किसिमको लगानीबाट नै यो विद्यालय यसरी उन्नति र प्रगतितिर अगाडि बढिरहेको छ।
जस्तो सर, यहाँको स्थानीय सरकार, प्रदेश सरकार वा सङ्घले यहाँ चाहिँ तब हजुरहरूले अपेक्षा गरे अनुसारको सहयोग के कस्तो पाउनु भएको छ र के अपेक्षा गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विद्यालय यस्तो संस्था हो जहाँ हरेक समूह हरेक पक्षको सहयोग अनिवार्य हुन्छ। त्यसमा अब अहिले स्थानीय तहबाट, प्रदेश तहबाट र सङ्घीय सरकारबाट हामीले सहयोग प्राप्त गरेका नै छौँ। सहयोग नगरेको भए सायद यस्तो किसिमको भौतिक संरचना बन्ने थिएन होला। तापनि हामीलाई अझै कतिपय कुराहरूको, जस्तै अहिले पनि हामीले विद्यालयमा भर्ना गर्नका लागि प्रवेश परीक्षा लिनु पर्यो। हाम्रो चाहना के थियो भने हामीसँग प्रशस्त मात्रामा भौतिक संरचना होस्, शैक्षिक जनशक्तिको व्यवस्था होस् र जो विद्यार्थी जहाँबाट पनि यो विद्यालयलाई रुचाएर प्रवेशका लागि आउँछ त्यो विद्यार्थीलाई हामी यहाँबाट भर्ना नगर्ने स्थितिमा फर्काउनु नपरोस् भन्ने हाम्रो चाहना हो। चाहे कमजोर बच्चा होस् चाहे राम्रो बच्चा होस्, कमजोर बच्चालाई पनि हामी भर्ना गरेर राम्रो बनाएर यहाँबाट पठाउने इच्छा हाम्रो हुन्छ। तर त्यो स्थिति नभएको हुनाले अलिकति भौतिक संरचना र शैक्षिक जनशक्तिको अभावले गर्दाखेरि हामीले अहिले भर्खरै हिजो मात्रै प्रवेश परीक्षा लिएका थियौँ। प्रवेश परीक्षा दिने सबै विद्यार्थीहरू उत्तीर्ण हुन सकेनन्। हामीसँग अहिले कक्षा 10 मा मात्रै 7वटा सेक्सनहरू छन्, त्योभन्दा बढी बढाउने हामीसँग भौतिक संरचना छैन। कक्षा 8मा पनि हामीसँग 4-5वटा सेक्सनहरू भइसके, त्योभन्दा बढी छैन हामीसँग। त्यो भएको नाताले अब सहयोग त प्राप्त भएकै छ, तर अझै हामी सहयोगको अपेक्षा राख्दछौँ।
जस्तो कि सर, नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हकको कुरा उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ निम्न माध्यमिक तहसम्म अनिवार्य र निःशुल्क माध्यमिक तहसम्म निःशुल्क हकको व्यवस्था हुनेछ भनेर। हक अधिकारका कुराहरू यहाँका नागरिक समाज होस्, यहाँको जनप्रतिनिधि होस्, हामी गगनचुम्बी सपनाहरू देख्छौँ। एज अ हजुर चाहिँ प्रधानाध्यापक अहिले एकैछिनका लागि होइन सोच्नु, सामान्य म चाहिँ यो देशको नागरिक हो भनेर उत्तर दिनुहोला। तपाईँलाई के लाग्छ, यहाँका हुन त कतिपय विद्यालयहरू यस्ता पनि छन्, सरकारी विद्यालयहरू आर्थिक अवस्था कमजोर भएर पढ्न नपाएको अवस्था पनि छ। यहाँ कस्ता कस्ता खालका विद्यार्थीहरू आउँछन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। नेपाल सरकारले कक्षा 8सम्म पूर्ण निःशुल्क र अनिवार्य र 12सम्म निःशुल्क शिक्षा घोषणा गरेको छ। त्यो राम्रो कुरा पनि हो। शिक्षा, स्वास्थ्य यी दुईटा आधारभूत कुराहरू हुन्। हरेक नागरिकले निःशुल्क रूपमा आफ्नो स्वास्थ्य परीक्षण गर्न पाउनु र नागरिक भएर जन्मिसकेपछि आफ्नो रुचि क्षमताले भ्याएसम्मको शिक्षा ग्रहण गर्न पाउनु यो नागरिकको पहिलो अधिकार हो र त्यसको पूर्ण ग्यारेन्टी गर्नुपर्ने सरकारको जिम्मेवारी हो। हामी त्यसलाई पूर्ण रूपले समर्थन गर्छौँ। तर मैले हजुरलाई योभन्दा अगाडि पनि अनुरोध गरेँ, हाम्रो देशको स्थिति के छ भने जहाँ धेरै टिचरहरू छन् त्यहाँ विद्यार्थी थोरै छन्, जहाँ धेरै विद्यार्थी त्यहाँ थोरै टिचरहरू छन्। यसलाई व्यवस्थापन गर्न नसक्नु स्थानीय तहको, प्रदेश स्तरको र केन्द्रीय तहको कमजोरी हो। त्यसको हरेक वर्ष त्यसको तथ्याङ्क लिएर कुन ठाउँमा कुन खालको टिचरको आवश्यकता छ, कहाँ कस्ता खालका विद्यार्थीहरू छन्, विद्यार्थीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर विश्लेषण गर्नु पर्यो। आवश्यकता अनुसारको भौतिक संरचना थोरै भए पनि सिफ्ट सिफ्टमा विद्यालय भएर चलाउन सकिन्छ, तर जनशक्ति त सकिन्न नि। शैक्षिक जनशक्ति नभएपछि त विद्यालय एक दिन पनि चल्न सक्दैन। अब शुल्क नलिने भन्छ सरकारले, शुल्क नलिएपछि यो विद्यालयमा अहिले हजुरलाई मैले अनुरोध गरेँ, यो विद्यालयमा कक्षा 12सम्म सञ्चालन भएको विद्यालय हो। शिक्षकहरूलाई गर्ने भने पूर्ण सरकारी र स्थायी शिक्षक भनेको माध्यमिक तहको म मात्रै हुँ। अब 3 जना अरू नेपाल सरकारले दिएका राहत शिक्षकहरू छन्। मैले भने 9मा मात्रै 7वटा सेक्सन छन्, 10मा मात्रै 7वटा सेक्सन छन्, 7 दुनी 14 सेक्सन भए, 14 छक्का कति भयो अब आफै हामी विचार गरौँ। ती टिचर कसले दिने? यदि नदिने हो भने पढाउने कसले? यदि नपढाउने हो भने विद्यालय राम्रो कसरी बन्ने? त्यो कुरामा पनि टेक्नु पर्यो।
या चैतको महिनामा ट्याक्क विद्यालय अनुसारको टिचर दिनु पर्यो, निःशुल्क घोषणा गर्नु पर्यो। घोषणा गर्नु परेन, घोषणा भएकै छ, संविधानमा लेखिएको छ। संविधानमा लेखेका कुराहरूलाई पालना गर्नु हरेक नागरिकको कर्तव्य हो, सरकारको मात्र होइन, नागरिकको पनि कर्तव्य हो। म प्रधानाध्यापक भयो भने म नागरिक हुँ, नागरिकका हैसियतले के भन्छ कि त्यो मेटाऊ कि शुल्क बन्द गर भन्छु। तर अब विद्यालय, हाम्रो विद्यालयको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यसको विद्युतको खर्च मात्रै करिब 8 लाख रुपियाँ आउँछ। विद्युत खर्च, पानी खर्च 8 लाख रुपियाँ आउँछ भने त्यो कसले बेहोर्ने, त्यो पनि बोलिदिनु पर्यो। नेपाल सरकारले मसलन्दको रूपमा दिने भनेको 30,000 रुपियाँ हो। 30,000 रुपियाँले हामी सूचना प्रकाशित गर्ने यो व्हाइट पेपर पाउँदैनौँ। 30,000मा व्हाइट पेपर मात्रै हाम्रो 30,000को खरिद हुन्छ यहाँ हजुरको। भने यो कुरालाई कसले हेरिदिने हो, यो पनि हेर्नु पर्यो। विद्यालय राम्रो बनाउनु हो भने हामी इकाइ टेस्ट लिन्छौँ समय समयमा, त्यसको प्रश्नपत्र कसरी निर्माण गर्ने, यो कम्प्युटरहरूले काम गर्छन्, कम्प्युटरमा मसी कहाँबाट भर्ने, यो कुरालाई कसैले एनालाइसिस नगरेको हुनाले यो दुःख भएको हो, यो दूरी बढेको हो। अब जुन विद्यालयमा विद्यार्थी छैनन् त्यहाँका टिचरहरूलाई बढी विद्यालय विद्यार्थी भएको ठाउँमा राज्यले तुरन्त खटाउन सक्नु पर्यो, खटाइदिनु पर्यो। विद्यार्थीको समय हामीले निर्धारण गरेका हुन्छ। आज हाम्रो वार्षिक कार्यक्रम सार्वजनिकीकरण गर्ने दिन हो, हामीले गऱ्यौँ पनि। अहिले भर्खरै हजुरले पनि देख्नुभयो, मेयर साहब आएर उद्घाटन गरेर गइहाल्नुभयो त्यो। तर अब हामीले त्यसमा के लेखेका छौँ भने हामी कम्तीमा 210 दिन पढाउँछौँ। अब पढाउनु त पढाउँछौँ, टिचर भएपछि नै पढाउँछौँ त, टिचर भएन भने कसले पढाउने हो त? त्यो भावना यी सबै कुराहरूलाई मध्यनजर गरेर यदि राज्यले व्यवस्था गर्छ। अहिले त सबैभन्दा ठुलो सरकार भने स्थानीय तह छ। स्थानीय तहलाई किन ठुलो बन्यो भने यो विद्यालयको सबैभन्दा नजदिक र पहुँच भएको सरकार भने स्थानीय तह हो। त्यसले त जस्तो सुकै विश्लेषण गर्न सक्छ, जतिखेर पनि गर्न सक्छ, हामीलाई पालिकामै बोलाएर पनि गर्न सक्छ। सबै प्रधानाध्यापकहरूलाई बोलाएर तपाईँका विद्यार्थी सङ्ख्या कति छ, शिक्षक सङ्ख्या कति छ, के विषयको पढाइ हुन लाग्छ, के विषयको पढाइ हुन लागेको छैन, के कठिनाइ छ, हामी के गर्न सक्छौँ, तपाईँहरू हामीलाई कसरी सहयोग गर्न सक्नुहुन्छ विश्लेषण गरेर पनि यी समस्याहरू समाधान गर्न सक्छ। अहिले गरिरहेछ धेरै हदसम्म। पटक पटक मिटिङहरू राख्ने, यो मर्जहरू गर्ने, के के गर्ने भन्ने कार्यक्रमहरू ल्याएको छ। त्यो स्वागतयोग्य कार्यक्रमहरू छन् कतिपय। अब त्यो बिस्तारै व्यवस्थित हुँदै जाला। त्यो भावनाले हामी त्यसको पूर्ण समर्थन गर्छौँ। त्यो जो सरकारको नीति छ, संविधानमा तोकेको नीति छ, त्यसको त समर्थन गर्छौँ, तर भएका समस्याहरू पनि तुरन्त समाधान होस् भन्ने चाहन्छौँ।
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्य समयअवधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाख लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि ओझेलिन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।